गुड मर्निङ फेबुलो, जिसु बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है त। आजको भ्लग सानो राइड गर्दै गइरहेको छु म। डेस्टिनेसन चाहिँ कता हो म आफूलाई पनि थाहा छैन। आजको भ्लगमा कहाँ पुग्छु त्यो तपाईँहरूसँग साझा गर्ने त। र मसँग आज छ मेरो सालो पनि छ मिलन।
Hello, good morning.
Good morning भन, गुड मर्निङ है। र आजको भ्लग चाहिँ हल्का एउटा राइड गर्दै कति काम मात्रै गरिरहनु घरमा भनेर चाहिँ वाक्कै भएर अलिकति आउटडोर सुट गर्नु भनेर निक्लेको छु। डेस्टिनेसन कहाँ छ I don't know है, तर पनि जहाँ पनि जान्छु सायदै मनोरम दृश्य क्याप्चर गर्छु होला र तपाईँहरूसँग पनि साझा गर्छु है त। र आजको भिडियो ट्राभल भ्लग हुन्छ होला यो चाहिँ। र नेक्स्ट अर्को भ्लग फेरि गर्छु, त्यो चाहिँ कहाँ गर्छु त्यो चाहिँ भिडियो हेरेर थाहा पाउनुहुन्छ है त। त्यो चाहिँ अहिले रिभिल गर्दिनँ, सस्पेन्समा राखिदिएको छु है त। आजको यो छोटो राइड गर्दै जानु चाहिँ हाइवे हुँदै जान्छु, कता हुन्छ हेर्दै जानुहोस् है। आजको यो भ्लग अन्तसम्म बनेर हेर्नु होला। Keep watching. फिलहाल हामी टिस्टा आइपुग्यौँ। हेरौँ, जाँदैछु नेसनल हाइवे 10 हुँदै जाने रहेछु। टिस्टा चाहिँ आइपुगेँ। यो टिस्टा ब्रिजबाट तपाईँहरूलाई म एउटा अनौठो कुरो देखाउँछु ल। अनौठो कुरो त होइन, त्यस्तो भन्नुपर्दा चाहिँ खासमा रिस्की पनि हो, तर पनि सायद जानी बुझी नै होला यहाँकोहरूले यो काम चाहिँ गरिदिएको। हामीलाई कसैले सहायता पुऱ्याएन, मद्दत गरेन भनेर पनि हो कि के हो। यहाँबाट आउनु पर्यो। ए, यहाँ छेकी नै रहेछ। उस ब्रिजबाटै देखाउँछु।
ब्रिजबाट देखाउनु।
यहाँबाट एउटा कुरो देखाउँछु, हुन त मैले पहिला पनि देखाएको। फिलहाल टिस्टा आइपुगेँ म। यहाँ हेर्नु नि, खोलाको तिरैमा बगरमा छ टिस्टाको क्रिकेट ग्राउन्ड बनाइदिएको छ नि यहाँ त। हेर्नु नि, अम्बो यतिको अर्गनाइज चाहिँ कसले गरेको होला आमा। हेर्नु नि, फिलहाल टिस्टा ब्रिजमा छु है म। मैले यहाँको पहिला पनि कभर गरिसकेको हो। 2023 4 अक्टोबरको दिन फ्ल्यास फ्लडले, जल प्रलय, टिस्टाको जल प्रलयले बिगार गरेको टिस्टा अहिले पनि कतिवटा घरहरू जीर्ण अवस्थामै छ। तर यहाँको केही युवा संस्थाहरू हुनसक्छ, हेर्नु न, यहाँ चाहिँ क्रिकेट आयोजना गर्ने गर्छ है। अनि सिक्किम रेलवेको प्रोजेक्ट पनि जारी छ यहाँ। हेर्नु न, यो टनलबाट यो रेलको ब्रिज हुँदै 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 यहाँ पल्लोपट्टिको टनलमा कनेक्ट हुन्छ। यहाँ माथि देख्नुहुँदैछ, यहाँ यस्तो छ टिस्टाको नजारा चाहिँ। ल, यहाँ मेरो सालो मिलन आज ऊ पनि सिलगढी जाँदै रहेछ र म त सिलगढी त होइन खासमा, अब यही बाटोको नजारा क्याप्चर गर्नु निक्लेको, तर अब सिलगढी जानु मैले पनि क्या विचार गरेँ कि र सिलगढी जाँदा जाँदै सिलगढीदेखि अझै उता पनि जाने भनेर मैले सोच बनाइहालेँ। र आजको भिडियो चाहिँ ट्राभल गर्दै एउटा ट्राभल भ्लग गर्नेछु। ट्राभल भ्लगको बादमा अर्को भ्लग फेरि अर्कै जग्गाको अर्कै डेस्टिनेसनको तपाईँहरूसँग साझा गर्नेछु। ल, हेर्दै गर्नु होला है त। जाउँ, आजलाई टिस्टासम्म आइपुगेँ। हेरौँ अब NH 10 हुँदै, नेसनल हाइवे 10 हुँदै आजको ट्राभल भ्लग चाहिँ हुने रहेछ सिलगढीसम्मकै। सिलगढीदेखिको अर्को भ्लग फेरि गर्छु। यो फर्स्ट भ्लग सिलगढीसम्म गर्ने, ट्राभल गर्दै। ल, लागौँ, जर्नी बिगिन्स। नेसनल हाइवे 10 को अवस्था के कस्तो रहेछ हेर्दै जानुहोस्।
यस्तो रहेछ है।
फिलहाल बाटो राम्रै छ अहिले। अब बर्खामा चाहिँ कस्तो हुने हो, बर्खै पछि पटक पटक यो बाटोको अवस्था खराब हुने गर्छ है। यो बर्खामा हेरौँ। हुन त अब यो रोड नेसनल हाइवे 10 चाहिँ पहिला चाहिँ PWD को देखरेखमा थियो र योपालिदेखि चाहिँ PWD ले चाहिँ NHIDCL लाई ह्यान्डओभर गरेको छ। नयाँ कम्पनीको नयाँ कन्स्ट्रक्सन नेसनल हाइवे 10 चाहिँ कस्तो बनिने रहेछ हेर्दै जाउँ।
म चाहिँ बाइक कुदाउँदै सिलगढी आउँदा यहाँ लडेर चाहिँ खुट्टा भाँचेको है, यही जग्गामा।
हो? आर्मीलाई चाहिँ म पास दिइहाल्छु, जबरजस्ती गर्दिनँ। तिमी जाऊ, म पर्खिन्छु बरु। आर्मीसँग चाहिँ पङ्गा नलिउँ साथीभाइ हो, बरु एकछिन पर्खिन्छु, तर जबरजस्ती गर्दिनँ। फिलहाल म अहिले आइपुगेँ यो गेल खोला भन्ने ठाउँमा र 4 अक्टोबर 2023 को फ्ल्यास फ्लडमा यो टिस्टा खोलाको जल प्रलयमा क्षति भएको घरहरूको अझै पनि अवस्था हेर्नु ल, त्यत्तिकै छ, बलुवामा गाडिरहेको छ घरहरू हेर्नु। यस्तो अवस्थामा छ अझै पनि घरहरू। अनि यो परिवारहरूलाई कस्तो आपबिती चाहिँ भयो है, र सरकारले अझै पनि यिनीहरूको वासस्थान, यिनीहरूलाई अब सहुलियतहरूबाट वञ्चित गराएर राखिरहेछ है। हाम्रो नेता भनाउँदोहरू आफ्नो कुर्सी सम्हाल्नु र आफ्नो गोजी भर्नु पायो भने भइगयो, जनता जाए भाडमै भने जतिकै छ, त्यस्तो छ। जब जब भोट आउँछ तब मात्रै अनुहार देखाउनु निक्लिन्छ। परिस्थिति चाहिँ कस्तो छ त्यही परिवारलाई नै थाहा छ।
NH 10, National Highway 10 चाहिँ फिलहाल चाहिँ सुचारू रूपमा खुल्ला छ अनि बाटो पनि ठिकै छ। तर यो बाटो, यो पहिरोहरूले चाहिँ डरलाग्दो रूप धारण चाहिँ मनसुनमा देखाउँछ नि त यहाँको चाहिँ फेरि। अहिले खोला सामान्य देखिरहेछ, तल छ। बर्खामा यो खोला यहीँ सडकमा आइपुग्छ है, त्यस्तो अवस्था हुन्छ यो रोडको चाहिँ। फिलहाल खोला ऊ तल छ। बर्खामा चाहिँ यो खोला चाहिँ यही रोडमा आइपुग्छ। यहीँ यहाँ पनि क्रिकेट खेल्दै रहेछ, स्टम्पहरू गाडे जस्तो छ। ल, 29 माइलको चिया खाजा खाने सानो बजार। ल, सुन्तला दोकानहरू सुरु भयो यहाँ, सुन्तला बजार। ल। यसरी नै सुन्तला बेच्ने एकजना बहिनीलाई चाहिँ भाइरलै बनायो। अहिले देखाउँछु म तपाईँलाई आज मेरो भिडियोमा पनि सुन्तला बेच्ने बहिनी भाइरल, सुन्तला भाइरल बहिनी, भाइरल गर्ल देखाउँछु ल। र तर एउटा कुरा चाहिँ मलाई के चाहिँ भन्नु मन लागेको छ भने नि, त्यो बहिनीलाई चाहिँ साह्रै बेसी भाइरल गरायो है, मान्छेहरू उसकोमा गएर सुन्तला किन्छ, ठिकै छ, राम्रै हो, लोकल एउटा चेली हाम्रो यहीँकै। तर त्यस्तो सुन्तला बेच्ने यहाँनिर थुप्रै छ बहिनीहरू, दाजुभाइहरू पनि छ बेच्नेहरू। तर त्यो एउटा बहिनीले मात्रै हुन त गरेर खाएको राम्रो हो, ऊ स्वनिर्भर बनेको छ, खुसी लाग्छ। तर हाम्रो मान्छेले चाहिँ एकजनालाई भाइरल गराएपछि चाहिँ उसकोमा मात्रै किन्नुपर्छ भन्ने कुनै पनि उयो त छैन नि। यहाँ पनि छ, यहाँ दाजुभाइहरू पनि छ बेच्ने। तर उसले गर्दा आज त्यो बहिनी भाइरल भएर सायद अरूको अलिकति मलाई चाहिँ लाग्छ, हुनु चाहिँ, if I am not wrong, उसको त्यो भाइरल भएको कारणले गर्दा चाहिँ अरूको बिजनेस चाहिँ अलिकति मर्का परेको जस्तो मलाई चाहिँ लाग्छ। के हो त्यो चाहिँ त्यति हुनु त ठोकुवासँग भन्नु त सक्दिनँ म, आफ्नो आफ्नो बिजनेस आफू आफूले गरिरहेको छ। हुन त त्यो बहिनीको गुड लक हो, ऊ भाइरल भयो, उसलाई कसैले बनाएको, ऊ आफै भएको त होइन, त्यो उसको लक हो। तर यहाँ पनि छ हेर्नु है, खुसी लाग्यो, यहाँ पनि किनिदिँदै रहेछ। यसरी चाहिँ अरूको पनि जग्गामा अरूको दोकानबाट पनि किनेर लगिदिएको चाहिँ राम्रो हुन्छ। आज जग्गा जग्गा जाम थियो जस्तो छ गाडी आएको हिसाबमा चाहिँ। यो बाटो झरेछ फेरि साइडमा। 27 माइलको सुन्तला बजार आइपुग्यौँ हामी। किनिदिँदो रहेछ अरूकोबाट पनि। त्यहाँ चाहिँ फेरि भिड होला, फेरि फोटो खिच्नेकै भिड हुन्छ। सुरु सुरुमा चाहिँ यहाँ मात्रै थियो नि त सुन्तला बेच्नेहरू चाहिँ, अहिले त आम्मामा।
छैन रहेछ आज, भाइरल बहिनीको दोकान छैन रहेछ। यहाँ बस्थ्यो त्यो बहिनी, छैन रहेछ। बहिनीको सायद स्कुल लाग्यो होला या केही काम पर्यो होला र आज चाहिँ छैन रहेछ भाइरल बहिनी। एनिवे, यात्रा जारी छ हाम्रो। ओके, ल, यहाँबाट चाहिँ अलिकति रिफ्रेस हौँ। फिलहाल आइपुग्यो हामी चाहिँ ब्रिक डाँडादेखि तल कालीझोडाको छेउ सेती पहरातिर आइपुगेँ। यहाँबाट देख्ने मनोरम दृश्य चाहिँ यस्तो छ। ल हेरौँ, टिस्टा नदी अनि सेती पहरा। यो ठाउँ पनि बर्खामा चाहिँ माथिबाट पुरै पहिरो आएर बाटो बन्द भइरहने ठाउँ। फिलहाल यहाँ पनि काम चल्दैछ। ओके, आजको ट्राभल भ्लगमा चाहिँ आइपुगेको छु म चाहिँ सेती पहरा कालीझोडा नजिक। फिलहाल अघिदेखि भन्दै आएको मैले, यो नेसनल हाइवे 10 चाहिँ सुचारू रूपमा छ है त। बाटो पनि राम्रै छ अहिले। आज जाम चाहिँ भेटिनँ, सम्भवतः भेट्दिनँ पनि होला बेलुकासम्म। ल, अलिक रिफ्रेस हुँ। छोटो विश्रामपछि फेरि यात्रा जारी। त्यस्तै छ आजको ट्राभल भ्लग। ट्राभल गर्दै फिलहाल कालीझोडा आइपुगेँ। जाऊ, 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 जाऊ। जाऊ, जाऊ, जाऊ। तिमीहरूलाई हतार छ भने जाऊ, म बिस्तारै आउँछु। जाऊ, जाऊ, जाऊ। जाऊ, जाऊ, जाऊ। सिट बेल्ट लगाएन भने चाहिँ यसरी कराउनु थालिहाल्छ। यहाँबाट चाहिँ अब सिक्किम रेलवेको रेलको ब्रिज हेर्नु ल, कम्प्लिट भइसकेको छ यहाँनिर। सानो लामो छैन त, हाइटमा पनि छ। ए। अझै उहाँ तलबाट मजाले देख्छ। ए, सानो लामो छ यो ब्रिज, हाइट पनि हाइट छ नि हौ।
यो ब्रिज, यो टनल ओपनिङ भएपछि त खासै वन्दे भारतै छोड्छ जस्तो लाग्दैछ।
हँ?
वन्दे भारतै छोड्छ जस्तो लाग्दैछ।
वन्दे भारत त के दिन्थ्यो होला पहिला पहिला। अझ कतिवटा ठाउँमा वन्दे भारत चलेको छैन।
कतिवटा होइन, यो बाटो चाहिँ अब किनकि स्पेसली अरू ट्रेन कुद्दैन नि त। वन्दे भारत त सेपरेटै चाहिन्छ नि त।
यहाँबाट त एउटै ट्रेन त कुद्छ होला नि अब।
एउटा दुईवटा कुद्छ होला, एउटा अप एउटा डाउन।
यहाँबाट। ल। कत्रो चाहिँ बन्ने छ ट्रेनको ब्रिज।
पानी छोडेको चाहिँ मजाले छोडेको छ। पानी मजाले छोडेको छ अहिले चाहिँ।
पानी छोडेको छ।
नभए त यहाँ त यो फका त यहाँनिर त हिँडेर तर्ला जस्तो बनाइदिइराखेको थियो। पानी ब्लक गरेर। कस्तो टर्बाइन घुम्नुहुन्छ त्यहाँबाट है।
बाइकर्सहरू भएको छ, राइडरहरू।
केही वर्षपछि नै अब चाँडै नै यो बाटोको ट्राफिक चाहिँ सुचारू रूपले चल्ने हुने रहेछ, कारण यहाँको फ्लाइओभर चाहिँ मोटामोटी बनिसकेछ। ल, हामी चाहिँ सिलगढी चाहिँ आइपुग्यौँ। तिमी उहाँतिर झर होला, तिमी यता जान्छौ होइन तिमी?
अँ।
यहाँ झर ल।
Thank you.
ल।
Thank you very, very much.
ल, मिलन चाहिँ लाग्यो अब आफ्नो कामतर्फ, म चाहिँ लाग्छु अर्को डेस्टिनेसनतर्फ। गाडीहरू खोला। ल ल, ओके, फेरि भेटौँ। ल, ओके, म चाहिँ लागेँ आफ्नो कामतर्फ। ओके, ल है साथीभाइ, फिलहाल म चाहिँ दार्जिलिङ मोडदेखिको भित्र पसेँ र आजको यो ट्राभल भ्लगमा मेरो सालो मिलन पनि गाउँबाटै चढिहाल्यो। ऊ पनि सिलगढी आउँदै थियो र उसलाई सिलगढीसम्म ल्याएर झारिदिएँ। र आजको यो ट्राभल भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँलाई आजको यो ट्राभल भ्लग मनपर्छ होला। मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नु नभुल्नु होला। र आजको यो भिडियो ट्राभल भ्लगलाई यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ है। र अर्को भ्लगमा फेरि भेट्ने नै छौँ अर्को कथा लिएर है त। आजको भ्लग एन्ड गरेँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.